भोइस अफ नेपाल सिजन 6 मा राजु लामालाई किन यति धेरै दर्शक श्रोताहरूले चाहिरहेको छ त? किन भोइस अफ नेपाल सिजन 6 मा राजु लामालाई खोजिरहेको छ त? तपाईहरुलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। यस विषयमा म कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है त। भोइस अफ नेपाल सिजन 6 अब केही समयपछि प्रसारणमा आउँदैछ र हरेक सिजन कोचहरू परिवर्तन हुने भएको हुँदा सिजन 6 मा कुन कुन कोचहरू परिवर्तन हुन्छ त भन्ने विषयमा सबैलाई चासोको विषय रहेको छ। र भोइस अफ नेपाल सिजन 6 मा कोच प्रमोदलाई भन्दा कोच राजु लामालाई धेरै दर्शक श्रोताहरूले कोचको रूपमा देख्न चाहने धेरैभन्दा धेरै दर्शकहरू रहेको छ। राजु लामालाई धेरैभन्दा धेरै दर्शक श्रोताहरूले भोइस अफ नेपाल सिजन 6 मा कोचको रूपमा ल्याउनुपर्छ भनेर भोइस अफ नेपाललाई धेरैभन्दा धेरै आग्रह गरिएको छ र कमेन्टहरूमा धेरैभन्दा धेरै राजु लामाको मात्र नाम आउँछ। त्यसै कारणले भोइस अफ नेपाल सिजन 6 मा कोच प्रमोदलाई भन्दा कोच राजु लामालाई धेरैभन्दा धेरै चाहनुको कारण के होला त? कोच प्रमोदलाई भोइस अफ नेपालको एउटा राजा भनेर चिनिन्छ हैन, किनभने भोइस अफ नेपाल सिजन 1 देखि सिजन 5 सम्म कोचिङ गर्दै आउनुभएको थियो कोच प्रमोद। त्यसै कारणले धेरैभन्दा धेरै कोचिङ गर्ने पनि कोच प्रमोद रहेको हुनाले, किनभने सबैभन्दा धेरै उपाधि पनि कोच प्रमोदले मात्रै जित्ने भएको हुँदा पनि सिजन 6 मा सायद राजु लामालाई कोच प्रमोद भन्दा राजु लामालाई चाहिँ दर्शक श्रोताहरूले धेरै चाहेको पनि हुनसक्छ। र तपाईहरुलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। कोच प्रमोद सिजन 6 मा नहुने बताइसकेपछि कतिपय दर्शक श्रोताहरूले हुनुपर्छ भनेर कतिपय दर्शक श्रोताहरूले भन्नुभएको पनि छ र धेरैभन्दा धेरै दर्शक श्रोताहरूले चाहिँ राजु लामालाई नै बढी चाहिरहेको छ। र तपाईहरुलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। भोइस अफ नेपाल सिजन 6 मा कोच प्रमोदलाई भन्दा कोच राजु लामालाई बढी चाहनुको कारण, कोच प्रमोद खरेल सिजन 1 देखि सिजन 5 सम्म कोचिङ गर्दै आउनुभएको थियो र धेरैभन्दा धेरै उपाधि जिताउने कोच पनि बनेको हुँदा अन्य कोचहरूलाई पनि चान्स दिनुपर्छ भनेर राजु लामालाई धेरैभन्दा धेरै दर्शकहरूले कोच प्रमोदलाई भन्दा कोच राजु लामालाई चाहेको पनि हुनसक्छ। यदि कोच प्रमोद सिजन 6 मा नआउने भएपछि कोच प्रमोदको ठाउँमा कुन कोचले चाहिँ डिजर्भिङ गर्छ होला त भन्ने विषयमा कतिपय दर्शक श्रोताहरूले शिव परियारको नाम जोडिएको छ। कोच प्रमोदको ठाउँमा शिव परियारलाई धेरैभन्दा धेरै कतिपय दर्शक श्रोताहरूले शिव परियारलाई ल्याउनुपर्छ भनेर कतिपय दर्शक श्रोताहरूले धेरैभन्दा धेरै कमेन्टहरू पनि गर्नुभएको थियो। र तपाईहरुलाई के लाग्छ कि कोच प्रमोदको ठाउँमा शिव परियारले कोचिङको रूपमा कोच प्रमोदको ठाउँमा शिव परियार आउला त? तपाईहरुलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला।